रिकर्डिङ गरे भने कामै गरेको त हो, लुटेको छैन होइन। उसँग पैसा भयो, रिक्साको त्यो 2 पैसा कमायो। आउँदाखेरि चाहिँ एक वर्ष समथिङ भयो, पनि छोडेको चाहिँ एक वर्ष भयो, कुनै निकायको पनि ध्यान गएको छैन।
एक अँ
अब वेस्ट बेङ्गलको नम्बर छ, अब यिनीहरूले अनकन्ट्रोल अब नेपालमा चाहिँ सरकारले पनि अब अथोरिटी दिएको हो कि अब या त अब भन्सारको कुरा हो, त्यो चाहिँ यकिनै भएन।
हजुर। उम्, उम्,
खोइ नुन पनि होइन, ब्राउन सुगर हो क्या हो, दुई नम्बर हेर्दा यो नुन जस्तो लाग्छ, तर म
नुन हो भने अब नुन तपाईँको यो वर्षौँ भइसक्यो, अब वर्ष पनि कट्न लागिसक्यो होला पऱ्यो। खोइ अहिलेको हामी यहाँ ताल पऱ्यो भने यो बाटो हामी दिनको अब 15-20 चोटि हिँड्छौँ। अब खोइ जहिले पनि पल्टिरहेकै देख्छ, लडिरहेकै देख्छ, कहिले उठाउने सुटाउने खोइ
अरे हामी यो त असर त 100% गरेकै छ। अब यो मुनि जानुपर्ने हुन्छ, यो अलि धरापै छ होइन। त्यो त यो विषयमा त मैले अब हुन त दुई तिनचोटि मैले पनि ट्राई गरेकै हो।
उम्,
म पनि इन्डियामा सादा नै लगेर जाउँ न त, अब घुमाउँ न त, हामी पनि भिजिट गरौँ न त, जसरी इन्डियन गाडी नेपालमा आउँछन् हामी पनि ट्याक्सै तिर्ने हो नि, भन्सारै तिर्ने हो, अब लाग्ने पैसा नै तिर्ने हो भनेर हामीले ट्राई गऱ्यौँ, तर हामीलाई अलाउड छैन।
उम्, हो। अँ, उम्,
नेपाली गाडी बाइक त कुरा छोड्नु, तपाईँको एउटा साइकल धरी पनि अलाउड छैन,
बोर्डर है।
उहाँहरू।
अँ,
तर हामी चाहिँ चाहेर पनि जान पाएन कि हामी
पाएन। उत्तर कस्तो आयो भन्दाखेरि चाहिँ यो गाडीले तिमीलाई बिगार्यो के देखाएको छैन।
उम्,
हामीले यही कुरा उठाउँदाखेरि हामीले माइनेटिङ पनि गरे, हामी
गाडी हाम्रो गाडी चाहिँ इन्डियामा गयो भने भेट्दैन, यो
उम्,
भेट्दैन त्यो त
काटेर लगिसकेको हुन्छ।
हजुर।
तर नेपालमा यति सुरक्षित छँदा पनि नेपाल सरकारले व्यवस्था, नेपाल प्रहरीले व्यवस्था, ट्राफिकले व्यवस्था, यो गाडी यो अवस्थामा छ। अरू कैयौँ गाडी नेपालको चाहिँ बाटोमा राजमार्गहरूमा इन्डियन गाडीहरू लडेर बसेको छ, त्यसको कुनै सुनवाई छैन भने यो व्यथितिको अन्त्य हुनुपर्छ भन्दै लामो समयदेखि नेपालमा दुर्घटना भएको छ।
उम्, उम्,
धेरै।
अब यसमा चाहिँ अब लेडिज मात्र नभइकन पुरुष मात्र भएन बच्चा हरेकलाई चाहिँ दुर्घटनामा पारेको छ, नेपाली मरेका छन्।
नेपाली मरेका छन् भनौँ।
त्यस कारणले नेपाल सरकारले यी गाडीहरूलाई नेपाल भित्रिने अनुमति दिँदाखेरि समयको चाहिँ पाबन्दी हुनु पर्यो, निश्चित समयमा आफ्नो कामकाज सिद्ध्याएर भारत फर्किनु पर्यो।
उम्, उम्। ओके, नमस्ते सर, नमस्ते। के हो यहाँको परिचय पाउन?
नमस्ते, मेरो नाम चाहिँ विजय लो, म यहाँको स्थानीय
अँ, यहाँको स्थानीय भने कुन ठाउँको?
वडा नम्बर 15 रिद्धि सिद्धि छेउ हो मेरो घर चाहिँ।
अँ, ओके ओके विजयजी, जङ्गलभित्र छौँ हामी यतिखेर होइन?
अनि हजुर
जङ्गलको भित्र चाहिँ यो भारतीय ट्रक होइन त?
हजुर हजुर।
यो कति भयो यो ट्रक चाहिँ यहाँ यसरी बसेको?
अब कुरै गर्नुपर्दाखेरि हामी दिनकै यही बाटो हिँड्छौँ होइन।
उम्,
अब चिया खाने पनि यही हो, अब खाजा खाने पनि यही हो।
उम्।
अनि त्यही कारणले गर्दाखेरि हामीले यो गाडी अनुमान लगाउँदाखेरि चाहिँ एक वर्ष समथिङ भयो।
एक वर्ष यो गाडी जङ्गलमै छ?
एक वर्ष एक्सटेन्ड भएको, यो चाहिँ लाबरी छोडेको चाहिँ एक वर्ष भयो, कुनै निकायको पनि ध्यान गएको छैन।
अँ, अँ, अँ,
अब वेस्ट बेङ्गलको नम्बर छ, अब हामीले लाग्यो अब सामान्य एक्सटेन्ड होला, त्यस पछाडि चाहिँ अनि अब उनीहरूले चाहिँ अब उठाउला नि त भन्ने कुरा हामीले सोचेका थियौँ।
हजुर। अँ, उम्।
तर हामीले हेर्दै गयौँ, दिन बित्दै गयो, हेर्दै गयौँ, तर एक वर्ष समथिङ भयो।
यो दुर्घटना चाहिँ कसरी भएको रहेछ विजयजी? तपाईँ यहीँको स्थानीय बासिन्दा होइन, यहाँ बुझ्दै जाँदा चाहिँ कसरी भएको रहेछ दुर्घटना चाहिँ?
अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ राति यिनीहरूले अनकन्ट्रोल अब नेपालमा चाहिँ अब अत्याधिक मात्रामा चाहिँ तपाईँको यो इन्डियन गाडीहरू चाहिँ छिराइरहेछन् होइन, अब बढी आइरहेका छन्।
क्षमताभन्दा बढी।
अब नेपाल सरकारले पनि अब अथोरिटी दिएको हो कि अब या त अब भन्सारको कुरा हो, त्यो चाहिँ यकिनै भएन।
उम्, उम्,
तर चाहिँ जहाँसम्म लाग्छ यो राति नै होइन त, यो राति नै हो यो लोडेड गाडी।
अँ।
अब यो के जस्तो छ कुन, अब यो मलाई चाहिँ खोइ यो यकिनै छैन।
के रहेछ देखाउनु न अलिक थोरै मलाई देखाउनु त।
अब यो खोइ नुन पनि होइन, ब्राउन सुगर हो क्या हो, दुई नम्बरी धन्दा पनि जस्तो लाग्छ होइन,
नुन हो भने अब नुन
हजुर हजुर।
सेतो पनि छ।
उम्,
अब प्रायः मलाई चाहिँ अब यो उनीहरू चाहिँ एक्सिडेन्ट गराएर राति फरारै छ, अहिलेसम्म उनीहरूको खोजी नीति पनि छैन।
उम्, उम्,
अनि अब यदि उनीहरूको यो सामान्य आफ्नै हो, आफ्नो अब देशकै हो भने त उनीहरूले खोजनीति गर्नुपर्ने हो, उद्धार गर्नुपर्ने हो, सम्बन्धित निकायमा सम्पर्क गर्नुपर्ने हो होइन।
उम्।
तर
के रहेछ ठ्याक्कै पत्ता लगाउनु न, के रहेछ त्यो खास?
अब यो मलाई
हेर्दा त नुन जस्तो देखिन्छ, अब के हो
अँ,
हेर्दा यो नुन जस्तो लाग्छ, तर मैले यकिनै गर्न सकिनँ।
अँ।
अब सुँघ्दाखेरि नुन त प्याकेटमा आउँछ, तर मलाई जहाँसम्म लाग्छ यो
होइन, नुन त प्याकेटमा आउँछ नि होइन र?
यदि नुन हो भने फेरि यो पग्लिनु पनि पर्ने हो।
चाहिँ यो पिग्लिनु पनि पर्ने हो, पग्लिनु पर्ने हो।
पग्लिन पर्ने हो, यत्रो पानी परिरहेछ हो।
यत्रो पानी परिरहेछ, अब एक दिन भएको होइन ढलेर, दुई दिन भएको होइन, तपाईँको यो वर्षौँ भइसक्यो, अब वर्ष पनि कट्न लागिसक्यो होला पऱ्यो।
उम्,
खोइ अहिलेको हामी यहाँ ताल पऱ्यो भने यो बाटो हामी दिनको अब अब 15-20 चोटि हिँड्छौँ, अब खोइ जहिले पनि पल्टिरहेकै देख्छ, लडिरहेकै देख्छ, कहिले उठाउने सुटाउने खोइ कुरै
उम्,
अनि हामीले कुरा गर्दाखेरि पनि अब कहिले यो के हो भन्दाखेरि पनि यो गर्दा थुप्रो भयो त, सामानहरू पनि छ, त्यस्तो छ, अब यो यस्तो छ भनेको।
हुँदैन।
अब लाने मान्छेले दुई चारवटा सामान कबाडीले लगो, अब त्यो बाँकी कुरो चाहिँ अब यिनीहरूले अब मयै मारेको हो होइन, सबै कुरो भन्ने कुरा चाहिँ आज। तर चाहिँ अब मलाई जहाँसम्म लाग्छ हाम्रो यो जुन स्थानीय सरकार पनि छन् होइन, अनि हाम्रो अब नेपाल सरकार पनि छन्, ट्राफिक प्रहरी पनि छन्, उनीहरूले पनि अब ध्यान आकर्षण नगएको हो कि मलाई जहाँसम्म मेरो फिलिङ चाहिँ मेरो स्थानीयको अब म त्यहाँको यहाँको नागरिक भएको अनुसारले चाहिँ मैले त्यही कुरा गरेँ।
ट्राफिक प्रहरी पनि यहीँ नजिकै छन्।
हाम्रो यहाँ ट्राफिक पोस्ट छ, यहाँ हरेक दिनकै चेकिङ हुन्छ, दिनकै गाडी आवत जावत हुन्छ, अत्याधिक मात्रामा चाहिँ अब तपाईँको इन्डियन गाडीहरू पनि आइरहेको छ होइन, दिइरहेको छ, छिराउनु दिइरहेको छ।
सुन्नु न विजयजी, जस्तै हामीले यो आज मात्रै यो यहाँ मात्रै देखेका होइनौँ कि जङ्गलमा चाहिँ यसरी भारतीय दुर्घटना भएर भारतीय का नम्बर प्लेटका गाडीहरू यसरी बसेको होइन, तर राज्यले हुन्छ नि हाम्रो जमिनमा भारतीय चाहिँ ट्रकहरू अथवा बसहरू हुन्छ नि उताका यातायातका साधनहरू दुर्घटना भएर यहाँ नेपालमै छोडिदिने बेवारिसी पाराको होइन, अलिकति हाम्रो जमिनलाई या भनौँ हाम्रो नेपाललाई असर गरेको छैन यसले?
हजुर हजुर हजुर, यो त असर त 100% गरेकै छ तपाईँको।
असर त धेरै गरेको। यस्तो त थुप्रो ठाउँमा छ तपाईँको, यहाँ मात्र होइन कि योभन्दा तपाईँको आधा किलोमिटर अगाडि जाँदा पनि यस्तै इन्डियन ट्रक त्यहाँ पनि लवारी यस्तै गरी छोडेका छन्, अब तलतिर पनि यस्तै गरी छोडेका छन्। यस्तो त यस्तो यिनीहरूलाई त के भने हाम्रो अब
होइन सुन्नु न, जस्तै जङ्गलभित्र छ नि यो बोट बिरुवालाई नि असर गर्यो नि त, हेर्नु त।
यो त गर्यो।
धेरै गऱ्यो
अब यसमा तपाईँको यो के सामान हो भन्ने कुरोले पनि असर पर्यो। अब यसमा जडीबुटी पनि होला, किरा फट्याङ्ग्रा होला, अब उनीहरूले अब जीविकोपार्जन गर्ने पनि यही नै हो होइन। अब हामीले अब भरे ल ठिक छ, यो त अब नुन जस्तो कुरा होला, भरे ड्रग दुई नम्बरी सामानै भए पनि अब स्थानीयले भरे थाहा पायो भने त गाह्रो हुन्छ, हामीले त गाह्रो पर्ने भयो नि त। अब उनीहरूले सामान यसरी छोडिदिएर गएको छ, अनि त्यही भएर
अलिकति अगाडि मलाई देखाउनु न कि गाडीको ठ्याक्कै अगाडिको पार्ट चाहिँ हेरौँ न, किनभने हामीले पछाडिको पार्ट हेरिरहेको छौँ होइन, ठ्याक्कै गाडी चाहिँ कस्तो देखिँदो रहेछ भन्ने देखाउनु त।
हजुर। अब हेर्नु यस्तो छ सामान। अब यस्तो अब यो मुनि जानुपर्ने हुन्छ, यो अलि धरापै छ।
हिँड्नु न हिँड्नु ल,
हेर्नु
एकदमै अप्ठ्यारो है, यस्तो ठाउँमा आएर दुर्घटना भएको छ भारतीय ट्रक। हेर्नु हामी यहाँलाई देखायौँ न गाह्रो।
हेर्नु यो अब यस्तो छ,
ओहो,
यसरी उ भएको छ,
यत्तिकै लाबरी छोडेका छौँ। यदि
भनेपछि त जुन त्यो माथि स्ट्रक्चर देखेँ दुर्घटना त ठुलै भएको देखिएछ है।
हजुर यो रातिकै समयमा दुर्घटना भएको हो। अनि हामीले चाहिँ थाहा पाउँदाखेरि चाहिँ बिहान हामीले थाहा पायौँ, हामीले आयौँ, आएर गर्दाखेरि अब उनीहरू मान्छे पनि अब फरारै भनौँ न, अब सामानै छोडेर भाग्नु परिसकेपछि त फरारै भन्नु पऱ्यो होइन। अनि पछि अब एक महिनापछि आउला, 2 महिनापछि आउला भनेर हामीले कुरेर बस्यौँ, तर पनि आएन। हाम्रो स्थानीय चाहिँ अब प्रशासनमा पनि ध्यान गएन होइन। अब यहाँतिर अब हाम्रो अब जिल्ला प्रहरी कार्यालय छन्, ट्राफिक प्रहरी कार्यालय छन्। अब यो शास्ति अब हामी नेपालीलाई मात्रै जस्तो लाग्यो मलाई चाहिँ होइन। अब इन्डियन गाडी लाबरी छन्, उनीहरूलाई मतलब छैन।
अनि सुन्नु, जस्तै भारतको गाडी नेपालमा आउँछ, मजाले खुल्ला रूपमा चाहिँ साधनहरू बोक्ने हुन्छ नि, मालसामान बोक्ने गर्छ, तर हाम्रै नेपालका जति पनि ट्रकहरू बसहरू छन् त्यो चाहिँ भारत जानलाई चाहिँ स्वीकृति छैन नि त।
हजुर हजुर, त्यो त छैन। त्यो त यो विषयमा त मैले अब हुन त दुई तिनचोटि मैले पनि ट्राई गरेकै हो। म पनि इन्डियामा साधनै लगेर जाउँ न त, अब घुमाउँ न त, हामी पनि भिजिट गरौँ न त, जसरी इन्डियन गाडी नेपालमा आउँछन् हामी पनि ट्याक्सै तिर्ने हो नि, भन्सारै तिर्ने हो, अब लाग्ने पैसा नै तिर्ने हो भनेर हामीले ट्राई गऱ्यौँ, तर हामीलाई अलाउड छैन।
हो।
नेपाली गाडी बाइक त कुरा छोड्नु, तपाईँको एउटा साइकल धरी पनि अलाउड छैन,
बोर्डरभन्दा पारी जाने अनुमति छैन नेपाललाई।
पाउँछ,
अनुमति छैन। यदि हामीले पैसा तिर्छौँ, हामीले 1 लाखमै तिर्छु भन्सार भन्दाखेरि पनि हामीलाई अलाउड छैन। तर यो विषयमा इन्डियन गाडीलाई नेपालमा प्रवेश गर्नु पऱ्यो भने चाहिँ तपाईँको 72 घन्टाको तपाईँको पैसा तिर्ने, ट्याक्स काट्ने, उनीहरू नेपालको अधिराज्यमा घुम्न पायो,
पास काट्यो आउन पाउँछ उहाँहरू, जहाँ पनि जान पायो क्या। हामी नपुगेको ठाउँ पनि जान पायो उहाँहरू, तर हामी चाहिँ चाहेर पनि जान पाएनौँ कि
है।
पाएन।
हामीसँग सबै कुरा भएर पनि हामीलाई अथोरिटी छैन नि त, हामीलाई स्वीकृत छैन नि त जानलाई। अब यो के विषय हो?
कसको कमजोरी हो त? किनभने नेपाल भारत मैत्री सम्बन्ध भन्ने पनि छ होइन,
यो त मलाई लाग्छ यो नेपाल भारत मैत्री सम्बन्ध त नाम मात्रै हो, नाम मात्रै हो, काम चाहिँ भएको छैन।
नाम मात्रै हो।
नेपालमा काम भएको छैन, 1% पनि काम भएको छैन। अबको जुनै पनि यो राष्ट्रमा जुनै पनि आए पनि भनौँ न सरकार आयो भने काम चाहिँ हुँदैन, यो एउटा नामाकरण मात्रै हो।
यो जीर्ण भएको जुन यो ट्रक छ होइन, यो ठाउँमा त अन्त पनि छ, यो जीर्णलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त त्यसो भए नेपाल सरकारले?
अब हामीले पहल गर्ने, स्थानीय रूपमा चाहिँ पहल गर्ने र हामीले चाहिँ आवाज उठाउने नै हो भने यसलाई चाहिँ हामीले ध्यान आकर्षण गराउनु चाहिँ जिल्लामा ध्यान आकर्षण गराउनु हो पर्यो हो।
यो भारतको फोहोर हो नि त, भारतमा फाल्न पर्यो नि त।
अब हामीले यो कुरा लिएर हामीले जाँदाखेरि
तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्म कसैको अब देखिरहनु भएको छ, ठुल्ठुलो मान्छेले पनि, अब हाम्रो ट्राफिक सरहरू, पुलिस सरहरू, दुनियाँले देखिरहनु भएको छ, तर यसमा चाहिँ ध्यान चाहिँ कसैको पनि जानु भएको छैन।
सुन्नु न, जस्तै तपाईँले ध्यान कसै गएको छैन तर एउटा व्यक्ति त कराइरहेछ नि, जस्तै भारतको सामान भारतमा राख होइन, पल्टी गरेर चाहिँ नेपालमा सामान भित्र भनेर सानो पूर्वधान त कराइरहेको छ नि त, तपाईँले देख्नु पनि भयो होला, तपाईँहरू पनि लागिरहनु भएको छ यस विषयमा होइन, जोडिरहनु भएको छ, एक एक गर्दै जोडिरहनु भएको छ।
हजुर हजुर हो कराए हजुर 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 हजुर
यो फोहोरलाई त भारतमा पुऱ्याउनु पऱ्यो नि त, कसरी तपाईँले दबाब दिनुहुन्छ त?
हो। अब हामीले चाहिँ सकेसम्म यो दबाबको कुरामा चाहिँ हामीले सर्वप्रथम चाहिँ हामीले वडामा दिन्छौँ। हाम्रो स्थानीय चाहिँ निकायलाई चाहिँ हामीले यो एउटा हाम्रो टोलमा समिति छन्, अब हाम्रो चाहिँ अब होला सरकारवाला छन् होइन। अब हामीले धेरैचोटि कुरा गरिसक्यौँ यो विषयमा, यो फोहोर यो गाडी के हो कस्तो यो के हो, यो चाहिँ हामीले चाहिँ उतै गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ। तर चाहिँ कुरा जवाब कस्तो आयो, उत्तर कस्तो आयो भन्दाखेरि चाहिँ यो गाडीले तिमीलाई बिगार्यो के, तिमीलाई खाना लिएको छैन,
बिगारेछ त। हेर्नु त, यति राम्रो सुन्दर प्रकृतिमा यस्तो फोहोर, भारतको फोहोर यो कुच्चिएको ट्रक आएर बस्नु भनेको त राम्रो देखिएछ त यो।
यो राम्रो देखाएको छैन। हामीले यही कुरा उठाउँदाखेरि हामीले माइनिटिङ पनि गरे, हामी बैठक पनि बसे, हामी युवाहरू एकजुट पनि भए, उहाँ हुनुहुन्छ, हामी हुनुहुन्छ, हामी सबैजना एकजुट गरेर त्यस पछाडि हामीले यो कुरा उठाउँदाखेरि पनि तपाईँलाई यो इन्डियन गाडी अब यो हामीले उता कुरा गरेका छौँ भन्छन्, कसैले कसैले कुरा गर्दैछौँ भन्छन् होइन। तर यो विषयमा चाहिँ हामीले गर्दाखेरि चाहिँ तर चासो चाहिँ नदिएको जस्तो लाग्यो, हाम्रो कुरा सुनाइ नभएको त्यो कुरा लाग्यो क्या हामीलाई चाहिँ।
हजुरहरू नै होला फर्स्ट टाइम होइन यहाँ अहिले यसरी खोज्दै आउनु भएको, उ गर्नुभएको, तर अहिलेसम्म अरूको त खासै
यता नयाँ सर पनि देखेँ मैले, थोरै उहाँबाट नि लिउँ न
वर्षौँ भइसक्यो
ए
केही जिज्ञासाहरू। केही भन्न चाहनुहुन्छ सर? तपाईँ पनि यहीँको स्थानीयवासी हो?
हस्, नमस्कार।
नमस्ते सर।
मेरो घर यहीँ 9 नम्बर वडा हेटौँडा।
हजुर,
यो गाडी चाहिँ अब यहाँ लडेर बसेको चाहिँ लगभग लगभग 2-3 वर्ष भइसक्यो।
2-3 वर्ष भइसक्यो। ए
यो गाडीको यति व्यवस्था छ। अब हाम्रो गाडी चाहिँ इन्डियामा गयो भने यो गाडी हाम्रो गाडी चाहिँ इन्डियामा गयो भने भेट्दैन, यो काटेर लगिसकेको हुन्छ।
भेट्दैन त्यो त
हजुर।
तर नेपालमा यति सुरक्षित छँदा पनि नेपाल सरकारले व्यवस्था, नेपाल प्रहरीले व्यवस्था, ट्राफिकले व्यवस्था, यो गाडी यो अवस्थामा छ। अरू कैयौँ गाडी नेपालको चाहिँ बाटोमा राजमार्गहरूमा इन्डियन गाडीहरू लडेर बसेको छ, त्यसको कुनै सुनवाई छैन भने यो व्यथितिको अन्त्य हुनुपर्छ भन्दै अब यस्ता कुराहरूलाई चाहिँ सदाका लागि हामीले निम्त्यान नपार्ने हिसाबले काम गर्नुपर्छ। आगामी दिनहरूमा यस्ता इन्डियन गाडीहरू राजमार्गको छेउछाउमा पल्टेर बसेका छन् भन्ने तिनलाई तुरन्त नियन्त्रण गरेर सम्बन्धित निकायलाई बोलाएर सम्बन्धित ठाउँमा बुझाउने, त्यसलाई कुन तहबाट त्यसको चाहिँ निकास दिन सकिन्छ त्योतर्फ नेपाल सरकारले ध्यान दिँदा उचित होला।
म एउटा मैले सोधिहालेँ, जस्तै यो भारतीय ट्रक अथवा बसहरू छ नि, जस्तै नेपालमा भित्रेपछि दुर्घटना पनि हुने गर्छ अनि हाम्रै नेपाली चेलीबेटी पनि मर्ने गरेका छन् होइन। निर्मला नाम गरेको व्यक्ति केही समय भयो, 10-12 दिन भयो उहाँको मृत्यु भएको छन् अधिकारीको।
त्यो इन्डियन ग्यास ट्याङ्करबाट भन्ने सुनेको छु।
हजुर हजुर हो।
यहाँ हाम्रो।
इन्डियन ग्यास ट्याङ्करबाट विगत लामो समयदेखि नेपालमा दुर्घटना भएको छ।
धेरै।
अब यसमा चाहिँ अब लेडिज मात्र नभइकन पुरुष मात्र भएन बच्चा हरेकलाई चाहिँ दुर्घटनामा पारेको छ, नेपाली मरेका छन्।
नेपाली मरेका छन् भनौँ न।
त्यस कारणले नेपाल सरकारले यी गाडीहरूलाई नेपाल भित्रिने अनुमति दिँदाखेरि समयको चाहिँ पाबन्दी हुनु पर्यो, निश्चित समयमा आफ्नो कामकाज सिद्ध्याएर भारत फर्किनु पर्यो र बिचमा दुर्घटना भएका नेपालीहरू जो कोही दुर्घटना भए तापनि तिनलाई उचित क्षतिपूर्ति मुआब्जा नेपाल सरकार वा भारत सरकारले बेलैमा उपलब्ध गराउन सक्यो भने, यस्ता कुराहरूलाई अलिकति कडाइ रूपमा गयो भने, ट्राफिक प्रहरीले पनि यसलाई अलिकति गहिराइमा गएर चाहिँ हेरिदियो भने मलाई लाग्छ यो दुर्घटनाको न्यूनीकरण हुन्छ।
पऱ्यो। हाम्रो यो कुमार कागको पनि अनि यही गाडी मारेको।